आदरणीय दर्शकबिन, यतिखेर हामीसँग अधिवक्ता खडक बहादुर शाहजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
धन्यवाद, नमस्कार। यहाँ लगायत यहाँको टिम समेत सम्पूर्ण यहाँको श्रोता नेपाली दाजुभाइ दिदीबहिनी सबैमा मेरो हार्दिक नमस्कार।
ओके, सन्चै हुनुहुन्छ?
ठिक छु।
कस्तो भइरहेछ अहिले कानुनको व्यवसाय चाहिँ?
कानुनको व्यवसाय अब अहिले कस्तो भन्ने विषयमा यहाँले स्पेसिफिक कुनै यहाँको जिज्ञासा हो भने त्यो अलग कुरो होइन भने कानुन व्यवसाय चाहिँ अब जसरी विगतदेखि चलिरहेको थियो त्यसरी नै चलिरहेको छ।
यो जस्तै कानुन व्यवसायहरूलाई चाहिँ नि खेतालो किन भनिन्छ?
अब कानुन that's genuine and right question. यो कानुन व्यवसायलाई खेतालो किन भनिन्छ भन्ने विषयमा अब खेत रोपाइँ गर्दा रोपाइँ त जसको खेत हो उसको हुने हो होइन,
हो।
तर त्यहाँ सहयोगीको रूपमा त्यो रोपाइँको उद्देश्य परिपूरणको निमित्त अब विभिन्न मानिसहरू विभिन्न भूमिकामा रहेका हुन्छन् होइन। अब कसैले गोरु चलाइरहेको होला, कसैले फडुवा कोदाली चलाइरहेको होला, कसैले बिउ झिकिरहेको होला, कसैले चाहिने त्यो चाहिने खेत रोपिरहेको होला, विभिन्न भूमिका हुन्छ नि त। समग्रमा ती सबै के हुन् त भन्दाखेरि खेताला हुन्। रोपाइँ त जसको खेत हो उसैको रोपाइँ हुने हो होइन। अनि अब यसकारण अब यहाँ कुरा के त भन्दाखेरि अब यसलाई परम्परागत शब्द भन्नुहोस् या अब जे भन्नुहोस्, अब जसलाई अप्ठ्यारो परेको छ, जसलाई कानुनी अडचन परेको छ, जो कानुनी समस्यामा जकडिएको छ, उसलाई निकास उकासको निमित्त कानुन व्यवसायीबाट सहयोग हुने भएको हुनाले त्यसलाई खेतालाको रूपमा अब भनिएको हुनसक्छ।
हो।
तर यो शब्द छनौट चाहिँ भएन, यो नितान्त गलत हो।
भएन नि है।
अब बरु यो त यो कानुन व्यवसाय क्षेत्र, कानुनको यो व्यवसायको क्षेत्र भने के हो भन्दाखेरि जसरी मानिस बिमारी भएर अस्पतालमा जान्छ, उसलाई विभिन्न प्रकृतिको बिमारी हुन्छ, उसको बिमारी जो हो त्यसैको स्पेसलाइज्ड डक्टर चाहिन्छ, स्पेसलिस्ट चाहिन्छ होइन।
हो। हो।
त्यस्तै कानुनको पनि कसैलाई कानुनी समस्या पर्यो, त्यस्तै अब कानुनी समस्या परेपछि उसले आफ्नो कानुनी उपचार खोज्छ।
हो।
अब उसको कानुनी उपचारको सही अवस्था के हो भन्ने कुराको अब निदान कानुन व्यवसायीबाट हुन्छ। अब
मैले यहाँ
एकैछिन, अब त्यसमा फौजदारी कानुनको कुरा होला, देवानी कानुनको कुरा होला, संवैधानिक उपचारको कुरा होला होइन।
हो।
अब यसका अतिरिक्त अरू कमर्सियल कानुनको कुरा होला। अब त्यसको स्पेसलाइजेसनको क्षेत्र छुट्टा छुट्टै छ, विशेषज्ञता क्षेत्र छुट्टा छुट्टै छ। अब जो विषयको जे विषयमा जसलाई जे समस्या परेको हो उसलाई त्यही विषयको स्पेसलिस्ट चाहिन्छ कानुनमा पनि
त्यहीसम्म चाहिँ अध्ययन गरेको अधिवक्ता हुनु पर्यो होइन?
हुनु पर्यो, हुन्छन्, अध्ययन गरेका छन् होइन। कानुन क्षेत्रमा धेरै विशेषज्ञहरू छन्, विविध विधाका विशेषज्ञहरू छन्।
मैले यहाँ रोकेँ ल।
ठिक छ, ठिक छ, ठिक छ।
जस्तै अधिवक्ता जस्तै अघि यहाँले फौजदारी र देवानीको कुरा गर्नुभयो नि, जस्तै कानुन पढ्दाखेरि चाहिँ कुनै अधिवक्ताले फौजदारी सम्बन्ध मात्रै अध्ययन गरेको र अर्को कुनै कानुन व्यवसायले चाहिँ देवानी सम्बन्ध मात्रै अध्ययन गरेको पनि हुन्छ?
त्यो यस्तो हुन्छ इन जेनरल, अब त्यो सामान्य चाहिँ देवानी फौजदारी अब त्यो सबै एउटैमा हुन्छ होइन। अब पछि गएर त्यसको हाँगा फाट्छ, विशेषज्ञताको हाँगा फाट्छ।
ए
अनि अब कसैको सिभिल
समग्रमा पढ्ने चाहिँ एउटै हो होइन?
त्यसको सुरुवात एउटै हो होइन।
ए अँ
अब जनरल्ली त्यो एउटै हो, पछि स्पेसलाइजेसन गर्ने क्रममा त्यसको त्यो विषय अलग अलग हुन्छ, त्यसको क्षेत्र अलग अलग हुन्छ।
अलि अलि पहिला के जस्तै यो मिडियाको जमाना थिएन नि, त्यतिखेर चाहिँ अधिवक्ता भन्ने बित्तिकै क्रिमिनल अधिवक्ता भनेर चाहिँ ठ्याक्कै एउटा ट्याग हुन्थ्यो नि त, जस्तै क्रिमिनल सम्बन्धी केस हेर्ने होइन। अनि एउटा चाहिँ कस्तो हुन्थ्यो भने सामान्य खालको हुन्थ्यो होइन। जस्तै अहिले चाहिँ खालि अधिवक्ता मात्रै कि अधिवक्ता भनेपछि उसले चाहिँ कुन विषयसँग चाहिँ वकालत गर्ने भनेको चाहिँ छुट्टिएको हुँदैन कि, किन यस्तो भइरह?
त्यो अगाडि मिडियाको जमानाभन्दा अगाडि बरु यो क्रिमिनल अधिवक्ता होइन कि
हजुर,
क्रिमिनल ल सम्बन्धी बढी जानकारी भएको भन्ने हुन्थ्यो।
लयर।
त्यस्तै अब सिभिल ल सम्बन्धी जानकारी भएको केही केही हुन्थ्यो भने अहिले त अझ यसको क्षेत्र अझ स्पेसिफिक भएको छ।
हो।
अहिले अझ यो चाहिँ यसको विशिष्टता अझ बढेको छ बरु पहिलाभन्दा।
त्यो चाहिँ
अहिले चाहिँ भन्न सकिन्छ यो फौजदारी कानुनमा दखल भएको, यो सिभिल लमा, यो कन्स्टिट्युसनल लमा, यो चाहिँ नै अरू कमर्सियल लमा भनेर अहिले जसरी मार्केटमा हामी वकिलहरू पाउँछौँ नि विभिन्न विधामा विशेषज्ञ भएका, पहिले त्यस्तो थिएन।
हजुर।
पहिले सामान्यतया अब सबैले जस्तो प्र्याक्टिस गरिरहेको छ त्यस्तै त्यस्तै प्र्याक्टिसको ट्रेन्ड थियो। अहिले त्योभन्दा धेरै अगाडि बढेर अहिले पाटा र यसका बाटाहरू फरक फरक छन्।
है। होइन, अहिले त अधिवक्ताहरू मल्टी ट्यालेन्ट भयो नि त, कुनै पनि केस चाहिँ हातबाट नजाओस् भन्ने चाहन्छन् होइन।
अब यसो मल्टी ट्यालेन्ट भनेको त्यो आफूले आफ्नो क्षेत्रलाई फराकिलो पार्ने हो।
हो।
त्यो सम्बन्धित अधिवक्ताको, सम्बन्धित लयरको आफ्नो अध्ययन, मेहनत, प्रयास, प्रयत्नमा भर पर्ने कुरा हो होइन। तर अब अहिले चाहिँ विशेषज्ञता हासिल गर्न विभिन्न तौरले सजिलो छ। कसरी सजिलो छ भन्नुहुन्छ भन्दाखेरि अहिले अब नेपालमै अब अगाडिदेखि यो 2053 सालदेखि कानुनमा मास्टर अफ ल पहिला नेपाल ल क्याम्पसमा त्यो भएको, अहिले अरू अरू जस्तै चक्रवर्ती भन्नुहोस्, केएसएल भन्नुहोस् होइन, लगायतका अरू अब कलेजहरूले पनि अब त्यो गर्यो।
हजुर। हो।
अब यो यी कलेजहरूले कानुनमा विभिन्न विषयका विभिन्न विधाका विशेषज्ञलाई नै प्रोडक्ट गर्ने हो। त्यो भए हुनाले अहिले विशेषज्ञता हासिल गर्नका लागि त्यसरी पनि सहज छ एक। अर्को अब विभिन्न अब साधनहरू भन्नुहोस् न, अब अहिले चाहिँ पहिले अब उही हातले लेख्ने, उही हामी चाहिँ त्यो बोर्डमा हेर्ने, कापीमा लेख्ने, कलमले कापीमा लेख्ने, अब हामी त्यो समयको विद्यार्थी हो होइन। अब अहिले सबै कुरा विश्वको सम्पूर्ण कुराहरू, विश्वको सम्पूर्ण घटनाहरू त्यो क्रमबद्ध रूपमा मान्छेको एउटा मोबाइलमा चाहिँ मोबाइलले एक्सिस राखेको हुन्छ।
हो।
र त्यसका अतिरिक्त अब विभिन्न टेक्नोलोजीका अब साधनहरू पनि छन्। अब यसले गर्दा मानिसको यो उसमा चाहिँ मानिसको क्षमतामा अझ यसले बढी निखार ल्याएको छ, बढी तीक्ष्ण बनाएको छ। अब यो एउटा विज्ञानको यसलाई वरदानको रूपमा लिउँ होइन।
जस्तै कुनै कानुन अथवा हुन्छ नि कुनै तथ्य अथवा चाहिँ के छ र यो जस्तै अधिवक्ताहरूले चाहिँ कालो कोटै लाउनु पर्ने हुन्छ नि, कालोको ठाउँमा सेतो भए पनि त हुन्थ्यो नि, के वकिलहरूले चाहिँ आफ्नो चाहिँ दाग छुपाउनको लागि चाहिँ कालो लगाएको के हो खास यो?
हो, यो एउटा जिज्ञासाको लागि ठिकै प्रश्न हुन जाला। अब यो के छ भन्नुहुन्छ भने नि, यो अब तपाईँको प्रश्न अलिक गहन छ भन्ने मेरो आफ्नो बुझाइ हो होइन। तर यो प्रश्न गहन हुँदा हुँदै पनि यसको जवाब म अलिक सरल तरिकाले दिन खोजेको छु,
हजुर।
सबैका लागि सजिलो होस् भनेर। अब यो के छ भन्नुहुन्छ भने कोटको सन्दर्भ जहाँसम्म हो नि, अब यो वकिलले कालै कोट किन लगाउनुपर्छ, डाक्टरले सेतै कोट किन लगाउनुपर्छ, अनि अब पाइलटले किन त्यो खैरो कोट लगाउनुपर्छ, अनि अब पुलिसले, अब त्यो पुलिसको पनि आफ्नो किसिमको पोसाक हुन्छ होइन, त्यस्तो किन लगाउनुपर्छ भन्दाखेरि यो चाहिँ यो क्षेत्रसँग आबद्ध सम्बद्ध रहेछ भन्ने चिनाउनका लागि मात्र होइन, त्यसको अब आफ्नै त्यो चाहिँ नै पहिचान छ, आफ्नै विशिष्टता छ, त्यसको आफ्नै विधा छ। अब यो वकिलले मात्र कालो कोट लगाउँदैन, न्यायाधीशले पनि कालो कोट लगाउँछ। जिल्ला अदालतको या सुरु अदालतको न्यायाधीश होस् या सर्वोच्च अदालतको न्यायाधीश होस्, विश्वभरिमा सबै तहका अदालतका न्यायाधीशले लगाउने पोसाक चाहिँ त्यो कालो कोट नै हो। अनि वकिलहरूले पनि कालो कोट लगाउने हो। अब यसको अर्थ तपाईँले भने जस्तो, तपाईँले सोध्न खोजे जस्तो कालोलाई सेतो, सेतोलाई कालो भन्ने यो रूपमा हामीले बुझ्नु हुँदैन। अब यो कानुनको के भन्दाखेरि यो चाहिँ यो अन्यायबाट न्यायको पहिचान गर्ने त्यो एउटा बाटो भनेकै अब यो कानुनको सबै कुरा हामीले जे पनि जुनसुकै पनि अब हामी यो कानुनी लिखतहरू, मुद्दाका लिखतहरू यी जे जति हुन्छन् त्यो कालै अक्षरले लेखिन्छ। किन भन्दाखेरि अरू त निलो मसीले लेखे पनि हुन्छ नि, त्यो कालै मसीले लेख्नुपर्छ लेख्दा पनि होइन। अब त्यो एउटा लेखन को ऊ मात्र कालो होइन कि त्यो अब पोसाक भने अब त्यो कालो कोट भन्नाले न्यायसँग कानुनसँग सम्बन्धित त्यो प्रारम्भदेखिको त्यो एउटा क्षेत्रगत विशेषता हो, हामी त्यसरी बुझौँ।
कुनै रहस्य लुकाएको छैन त्यसमा।
त्यसमा रहस्य अरू आख्यानमूलक रहस्यहरू छैनन्।
ओके, यो चाहिँ मैले चाहिँ अगाडि सोधेको प्रश्नहरू चाहिँ मेरो जिज्ञासा होइन, अन्य जिज्ञासाहरू धेरै छ होइन, अब त्यो अलि पछि पछि त्यो सोधौँला। अहिले चल्दो विषयतिर जान्छु होइन।
ठिक छ, ठिक छ, प्लिज।
जस्तै तपाईँ कानुनको अधिवक्ता होइन, अब यहाँ चाहिँ राजनीतिमा पनि चासो राख्नुहुन्छ होला भन्ने चाहिँ मलाई पनि त्यो लागिरहेछ होइन।
हो, हरेक नागरिकले राख्छ।
एउटा राजनीतिकै विषयमा चाहिँ के सोध्छु, अस्ति भर्खरै जुन त्यो तिनकुनेमा घटना घट्यो होइन, त्यसै धेरै राजावादीहरूलाई समाते होइन, कमान्डर दुर्गा प्रसाईलाई धरी समात्यो होइन, उहाँलाई चाहिँ पूर्वपक्ष धरोटीनहरू पूर्वपक्ष पठाइयो 7 जना लगायतका होइन।
ठिक छ।
अब धवल शमशेर र रविन्द्र मिश्र जो चाहिँ दुर्गा सँगसँगै थिए नि त घटनामा, उहाँहरूको चाहिँ 3 लाख धरोटीमा छाडियो। कानुनले विभेद गर्छ हो नागरिकलाई?
कानुनले कदापि विभेद गर्दैन।
देखियो त।
होइन, त्यो यस्तो हो, यसमा म प्रश्न पार्ने कोसिस गर्छु। कानुनले कदापि विभेद गर्दैन। कानुनले के भन्छ भन्दाखेरि कानुनका अगाडि समानता र कानुनको समान संरक्षण, equality before law, equal protection of law. कानुनका अगाडि सबै समान छन्,
समान भए त धरोटी खोल्नु पर्ने नि त दुर्गा प्रसाईको।
सबै समान हुन्छन्। कानुनका अगाडि सबै समान हुन्छन्। समान हुन्छन् भन्ने यो एउटा कन्सेप्चुअल कुरा अलि समय छ भने म थोरै थोरै मात्र टच गर्छु। यो कानुनको अगाडि समानता अर्थात् इक्वालिटी बिफोर ल भन्ने यो ब्रिटिस अवधारणा हो। यसलाई अझ परिष्कृत बनाउनका लागि र अधिकारमुखी बनाउनका लागि जनताको नागरिकको अधिकार अझ सुनिश्चित होस् भन्नको निमित्त यो इक्वल प्रोटेक्सन अफ ल भन्ने यो अब पछि अमेरिकामा यसको अभ्यास गरियो होइन।
यो चाहिँ हाम्रो संविधानमा पनि हाम्रो संविधानले बडा प्रखर रूपमा मुखरित गरेको छ। Equality before law and equal protection of law भन्ने अवधारणालाई हाम्रो संविधानले बडा प्रखर रूपमा मुखरित गरेको छ। अब यसमा म यति भनौँ, अब यसैमा भन्दा फेरि जुरिस्प्रुडेन्सका कुराहरू जोडिएलान्, त्यो हुँदा अझ लामो होला।
हो।
अब म ट्याक्कै यहाँको विषयमा आउँ। अब उहाँ राप्रपाका नेतागणहरू धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणा हो उहाँको पुरा नाम, अनि त्यसपछि रविन्द्र मिश्र, उहाँहरूलाई 3-3 लाख धरोटी लिएर छोडियो।
हजुर।
अब त्यही मुद्दामा वारदात त्यही 3 गुणे हो, मुद्दा त्यही हो, त्यही मुद्दामा अब दुर्गा प्रसाईं लगायतका 7 जनालाई थुनछेकमा पूर्वपक्षका लागि थुनामा पठाइयो।
त्यही सेम थियो, त्यही हो।
यस्तो किन भन्ने यो जिज्ञासा जुन हो नि, यो आम नेपालीको जिज्ञासा, सबैको जिज्ञासा छ, सबैको जिज्ञासाको विषय हो। अब यसमा अलि यसलाई प्रष्ट गर्ने सन्दर्भमा म के भनौँ भन्दाखेरि, इभन अब आदेश भइसकेका रहेछ, मलाई थाहा थिएन। अब त्यो 2 बजे अस्ति बिहिबार, त्यो दिन पनि बिहिबारकै दिन थियो, आज मैले अन्तर्वार्ता दिइरहेको दिन पनि बृहस्पतिबार, त्यो यो तिनकुने बाला मुद्दामा यो थुनछेक भएको दिन पनि त्यो बार पनि बिहिबार, यो यस्तो संयोग परेको छ होइन।
हो, बिहिबारे।
अब खैर संयोग पर्नु, यो बारको संयोग पर्नु एउटा कुरा हो, र म विषयमा अलि जोडिदिउँ। अन्तिम अवस्थासम्म पनि मलाई दुर्गाजीलाई थुन्नुपर्ने सम्मको कुनै कानुनी त्यस्तो आधार यसमा देखिएन, किनभने त्यो मुद्दामा प्रारम्भदेखि थुनछेकको आदेश हुँदाका दिनसम्म म छु, जोडिएको छु। अनि मलाई पनि लागेको कुरा त त्यही थियो होइन, उहाँ छुट्नुहुन्छ। अब
आत्मविश्वास थियो एउटा, हैन?
धरौटी अब केही बढी हुनसक्छ, तर उहाँ चाहिँ थुनछेकमा पूर्वपक्षमा उहाँले जानु पर्दैन भन्ने मेरो मनमा लागेको, किनभने आधारहरू हेर्दाखेरि मुद्दामा आधारले हो नि त,
हो। अनि किन जानुभयो त?
को थुनामा पर्छ, को धरोटीमा छुट्छ, को सामान्य तारिखमा छुट्छ भन्ने कुरा त्यसका केही सर्टेन आधारहरू हुन्छन्। अब यसमा अरूमा त अरू मुद्दामालाई 5वटा अब 6वटा भनौँ न, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, अनि त्यो
साङ्गठिक अपराध राज्य हो।
राज्य विरुद्धको अपराध, अनि त्यो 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 अर्को चाहिँ आपराधिक उपद्रव, अनि सङ्गठित अपराध, अनि एकीकृत कसुर लगायतका यो यति चाहिँ नै मुद्दाहरू थिए। अब यसमा आपराधिक उपद्रवमा चाहिँ उहाँलाई थुनामा राख्ने आदेश भएको रहेछ।
ए।
अब अरूमा थुनामा राख्नुपर्ने आदेश आधार देखिएन, आधार देखेन अदालतले होइन अरू मुद्दामा। अब त्यही आपराधिक उपद्रव भन्नेमा उहाँलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने उहाँ लगायतका 7 जनालाई त्यो आदेश भएको रहेछ। मैले आदेश पढ्न पाएको छैन, पढेको छैन। त अब यसमा अदालतमा कहीँ कतैबाट प्रभाव पर्यो कि भन्ने आशंका पनि कसैको हुन सक्छ, तर त्यो चाहिँ आशंका मेरो छैन।
अनि आदेश आउन नि 12-1 बजे नि, 2 नै बजे नि त बच्छ।
बच्छ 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 बच्छ, मुद्दाको कारबाहीको अवस्था नै त्यस्तै पर्यो भने, समय लाग्यो भने बच्छ बच्छ।
ए
अब यसभन्दा अगाडि पनि यो चाहिँ राति 2 बजे सबै कुरा सम्पन्न हुनुको लागि होइन, 12:30 बजे 12:45 बजे आसपासमा आदेश आयो।
हो।
अब त्यसपछि सबै कुरा हुनुको लागि त धरौटी राख्नेले धरौटी राख्ने, अरू अब पूर्वपक्षमा जानेको लागि अब पत्र तयार गर्न, अब अरूको तारिख दिन, विभिन्न कुराको लागि समय स्वाभाविक रूपमा लाग्ने भयो। अब त्यो लाग्दा चान्चुन 2 बज्यो, म त्यहीँ छु, अदालतमै छु त्यो समयसम्म। अब यो समय लाग्ने कुरा कसरी लागेको भन्नुहुन्छ भने म यसलाई अलिक प्रश्न गरिदिउँ। जब कानुन व्यवसायीको दुईटै पक्षको, वादी पक्ष प्रतिवादी पक्षको बहस सिद्धिन्छ नि, त्यसपछि अदालतले आदेश भोलि गरौँला भन्न मिल्दैन।
ए।
आदेश त्यसै दिन गर्नुपर्ने हुन्छ। त्यो एउटा प्रक्रियागत बाध्यता हो कि।
ए।
अनि आदेश त्यसै दिन गर्नुपर्ने भएको हुनाले अब मुद्दा पनि त्यतिका छ, अब अनि प्रतिवादी पनि त्यतिका छन्, 39 जना प्रतिवादी छन्, मुद्दा त्यति छ। अब प्रत्येकको सबै प्रतिवादीको एउटै अवस्था हुँदैन। अब कसैका लागि धरोट मात्र माग्नुपर्ने, कसैलाई साधारण तारिखमा छोड्नुपर्ने, अब कसैका लागि सामान्य धरोट, कसैका लागि अलि बढी अलि बढी, यस्तो हुन्छ नि त। धरोटका पनि अब अवस्था अनुसार विभिन्न एउटा कलमको धरौटी माग्नुपर्ने हुन्छ।
प्रकृति हो।
अनि त्यसपछि कसैलाई पूर्वपक्षका लागि पठाउनु पर्ने अवस्था हुन्छ, त्यसका लागि अब त्यही किसिमको आधार कारण देखिनु पर्यो। भन्नाले प्रतिवादी पक्ष मुद्दाको अवस्थाले, मुद्दाको स्थितिले फरक फरक अवस्था रहन सक्छ। त्यो फरक फरक अवस्था अनुसार आदेश आउनु पर्यो। त्यसको लागि अब त्यही किसिमको विश्लेषण पनि चाहियो। अब तथ्यको विश्लेषण, कानुनको विश्लेषण, यी सम्पूर्ण कुराहरू हुने भए। त्यो हुनाले अदालतलाई समय लाग्यो। अदालतलाई समय लाग्नु स्वाभाविक हो। तर यसमा खालि मेरो आशा के थियो भने दुर्गा प्रसाईं लगायतका मानिसहरू जो जति पनि प्रतिवादी छन् उहाँहरू कसैले पनि पूर्वपक्षका लागि थुनामा बस्नु पर्ने अवस्था देखिएन भन्ने मेरो आफ्नो बुझाइ थियो। तर अब अदालतले उहाँ लगायतका 7 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गर्यो। त्यो आदेशलाई हामीले त सम्मानका साथ शिरोधार्य गर्नु पर्यो। जो सुकैले पनि हामी कानुन व्यवसायीले मात्र होइन कि आम सर्वसाधारणले पनि
जनताले मान्नु पर्यो भन्नु खोज्नु भयो। यसमा मैले यहाँलाई होइन मैले प्रश्न के गर्न खोजेँ भने
एकछिन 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 म सकौँ। अनि त्यो चाहिँ अदालतको आदेश त न्यायालयको आदेश सबैले मान्नु पर्यो, पालन गर्नु पर्यो, शिरोधार्य गर्नु पर्यो, त्यसको सम्मान, आदेशको सम्मान गर्नु पर्यो होइन। तर आदेशको सम्मान पनि गर्नु पर्यो। आफ्नो चित्त नबुझेको छ भने त्यसलाई चुनौती पनि दिन पाइयो
त्यो कानुनमा छ।
छ, त्यो चुनौती दिन पाइन्छ। अब कुनै अदालतले या न्यायमूर्तिले यो या त्यो आदेश गर्यो, यो या त्यो फैसला गर्यो, त्यो चाहिँ नै त्यसको बाध्यात्मकता आफ्नो ठाउँमा छ। तर कानुन बमोजिम त्यसलाई चुनौती दिएर, त्यो माथिल्लो तहमा चुनौती दिएर कानुनी उपचार खोज्ने बाटाहरू कानुनले नै त्यसको मार्ग प्रशस्त गरिदिएको छ।
मैले यहाँलाई के प्रश्न जोड्न लागेको थिएँ, यहाँले भन्नुभयो नागरिकले जुन अदालतको आदेश अथवा फैसला छ त्यो शिर उपर चाहिँ गरेर मान्नुपर्छ भन्नुभयो नि, तर त्यही आदेश सुन्नु न, तर त्यही आदेशलाई दिल्ली बजार कारागारले चाहिँ किन मान्दैन, जबकि त्यो आदेशमा प्रष्ट लेखेको छ?
मान्नुपर्छ, सम्मान गर्नुपर्छ।
श्रीमानजीले के लेख्नु भएको छ ध्रुवराज कार्कीज्यूले भने दुर्गा प्रसाईं क्यान्सरका सर्भाइभर हुन्, यिनलाई चाहिँ दिल्ली कारागारमा थुनामा राख्नुभन्दा पनि अस्पतालमा, क्यान्सर सम्बन्धी अस्पतालमा राखेर चाहिँ उपचार गराउनु भनेको छ। अहिले पनि स्टिल अझै पनि दुर्गा प्रसाईं अस्पतालमा हुनुपर्ने ठाउँमा दिल्ली बजारको कारागारमा छन्। अनि तपाईँले आफै भन्नुहुन्छ नागरिकले चाहिँ मानिदिनु पर्ने, तर यही राज्यमा बसेका जुन अहिले हाम्रै कर खाइरहेछ नि ती नागरिकको लागि चाहिँ मान्नु पर्दैन?
यो क्वेसन ठिक क्वेसन हो। अब यो चाहिँ अब अदालतको आदेश केवल नागरिकले मात्र मान्नुपर्ने या मुद्दाको प्रतिवादीले मात्र मान्नुपर्ने अनि राज्यका अङ्ग निकाय तहहरूले मान्न नपर्ने भन्ने होइन। जसरी त्यो आदेश उहाँ दुर्गा प्रसाईंजीका लागि बाध्यात्मक भयो भनौँ न, होइन, त्यसै गरी नेपाल सरकारका लागि पनि त्यो आदेश त्यत्तिकै, त्यसमा त्यत्तिकै ब्यान्डिङ फोर्स हुन्छ है।
खै त आज कति दिन भयो दिल्ली बजार गएका दुर्गा प्रसाईं, तपाईँहरू कानुन व्यवसाय किन मौन बस्नु भएको त?
अब सुन्नु, अब सुन्नु, अब अब हो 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 अब त्यो आदेशमा उहाँलाई, उहाँ क्यान्सर सर्भाइभल हो, यसकारण उपयुक्त उपचारको व्यवस्था मिलाउनु पर्छ, उहाँको उपचार अब तदनुरूप गरिनुपर्छ भन्ने अदालतको आदेश हो। आशय अदालतको आदेशको यही हो, होइन? अब उहाँलाई उपचारका लागि जो सुविधा दिइएको छैन नि, यो राज्यको गम्भीर त्रुटि हो।
दिल्ली बजार कारागार कस्तो छ भन्ने कुरा तपाईँ कानुन व्यवसायी पनि जानुभयो होला भेट्नलाई,
म दुर्गाजीलाई भेट्न नगए पनि अब म कारागारमा त अब हामी कानुन व्यवसायीहरू अब गइरहने भयौँ नि त।
कस्तो छ भन्नु त्यहाँ नै उहाँको क्यान्सर बल्झियो भने यो राज्यले जिम्मा लिन्छ त?
हो हो हो, त्यो भएको हुनाले अब यो अदालतको आदेशको अवज्ञा यो कारागार प्रशासनबाट ठाडै भयो। कारागार प्रशासनबाट भयो मात्र होइन, यो नेपाल सरकारबाट भयो भनौँ न। नेपाल सरकारका लागि आदेश के हो भने दुर्गा प्रसाईलाई चाहिँ उहाँ क्यान्सरको सर्भाइभल हो, यसकारण उहाँको उपचारको उपयुक्त उपचारका लागि, आवश्यक उपचारका लागि उहाँलाई चाहिँ नै अब उपचारको प्रबन्ध गर्ने भन्ने जो अदालतको आदेश हो, त्यो जिम्मेवारी त राज्यले निर्वाह गर्नु पर्यो नि, होइन? उहाँ त अहिले उपचारार्थ अब क्यान्सरको सम्बन्धित हस्पिटलमा हुनुपर्ने हो। अब यो हस्पिटल त्यो हस्पिटल भन्नुभन्दा पनि अब उपयुक्त हस्पिटल जहाँ छ, नजिक जहाँ छ, त्यहाँ चाहिँ उहाँ उपचार उहाँले पाइरहेको हुनुपर्ने हो। अब त्यसो हुँदा अदालतको आदेशको पालन भएको मानिन्थ्यो, होइन? अनि अदालतले उहाँ क्यान्सर सर्भाइभल हो भन्ने कुरा अदालतले देखिसक्यो। अदालतले उहाँ क्यान्सर सर्भाइभल हो, उहाँको उपचार कन्टिन्यू उपचारको लागि, निरन्तर उपचारको लागि उहाँलाई आवश्यक छ, उहाँलाई हस्पिटलमा उपचार, उहाँको उपचार हस्पिटलमा हुनुपर्छ भन्ने कुरा अदालतले देख्यो, देखेर आदेश गर्यो। त्यो आदेश जस्ताको तस्तो पालन गर्नु कारागार भन्नुहोस् या नेपाल सरकारको त्यो कर्तव्य हो। अब त्यो नभएबाट त्यो आदेशको उल्लङ्घन भएको मानिन्छ है।
खै त तपाईँ, त्यही त मैले भने तपाईँहरू वकिल साहबहरू किन चुप लाएर बस्नु भएको छ त?
अब
आज यतिका दिन भइसके दुर्गा प्रसाईं दिल्ली बजार कारागार होइन क्यान्सर अस्पतालमा हुनुपर्ने, उहाँको उपचार सुरु हुनुपर्ने।
हो हो
मैले यही त प्रश्न सोधिरहेको छु, तपाईँहरू किन मौन बस्नुभयो?
हो। अब यस्तो छ हेर्नुहोस्, अब हाम्रो कानुन व्यवसायीहरूको पनि अब ठुलो समूह हो होइन त्यो मुद्दामा। अब मैले सुने अनुसार त्यसको त्यो विषयको अभ्यास भइरहेको छ कानुन व्यवसायी मित्रहरूबाट, त्यसको उपयुक्त अभ्यास भइरहेको छ भन्ने मैले सुनेको छु। अब मलाई यो विषयमा त्यो अभ्यास यहाँनिरै पुगेको छ र यति भएको छ भन्ने त्यस्तो ठ्याक्कै जानकारी नभए तापनि त्यसमा कानुन व्यवसायी अभ्यासरत हुनुहुन्छ भन्ने मैले बुझेको छु। अब त्यो मुद्दाको फाइल मिसिल अब ठुलो छ हेर्नुहोस्, त्यो अब यत्रो ठुलो, निकै ठुलो अरू मुद्दाहरूको भन्दा अब त्यो मुद्दामा प्रतिवादी पनि बढी भएको, मुद्दा पनि अब एकवटा होइन छ छवटा भएको, त्यो सम्पूर्ण कुराले गर्दाखेरि मुद्दाको फाइल मिसिलमा पनि राम्रोसँग केलाएर अब अध्ययन त अगाडि थुन्सेको बहसका क्रममा भएकै हो, नभएको होइन, र पनि अब यसमा उपचारको सुविधाको लागि त्यो एउटा पक्ष भयो होइन, त्यो त अदालतको आदेशकै अवज्ञा भयो। अनि त्यसपछि जो काठमाडौँ जिल्ला अदालतबाट लागि थुनामा राख्ने भन्ने, अब त्यस उप माथिल्लो अदालतमा जाने यो मुलुकी कार्यविधि संहिता 2074 को दफा 73 को पनि गृह कार्य भइरहेको होला। अब यो किनभने मैले भन्दाखेरि यो दुईटै कुरा एकदम मोस्ट इम्पोर्टेन्ट र मोस्ट इसेन्सियल हो, यसमा अति आवश्यक हो।
त्यो भइरहेको होला।
मैले यो प्रसाईको को प्रश्नलाई थाती राख्दैन, किनभने लगभग चाहिँ पब्लिकले जे उत्तर खोजेको थियो त्यो चाहिँ आयो जस्तो लाग्यो मलाई होइन। अहिले अर्को एउटा प्रसङ्ग मैले जोडिहालेँ, यो राजु जो पाण्डे हुनुहुन्छ, राजुनाथ पाण्डे होइन, यो काठमाडौँ महानगरपालिकाको प्रहरी निरीक्षक होइन, उहाँलाई चाहिँ जागिरबाट निलम्बित गरिएको थियो नि त, उहाँ उच्च जानुभयो। तर उच्चले के गरिदियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ जागिरमा यो जिल्लाको भनौँ न, जिल्लाकोलाई चाहिँ बदर गरिदियो कि, जब कि सुरुको न्यायालय नै मा चाहिँ हुन्छ नि न्याय चाहिँ प्राथमिकता पहिलो रूपमा नपर्ने जस्तो देख्यो भने अनि बल्ल दोस्रो अदालतले चाहिँ बदर अथवा सदर गर्दो रहेछ नि त। भनेपछि कमजोरी पहिलो न्यायालयमा छ हो अहिले, त्यसो भए वकिल साहब?
त्यो यस्तो हुन्छ। अब यहाँको प्रश्नको दुईटा पक्ष भयो।
हजुर।
एउटा पक्ष उहाँ राजुनाथ पाण्डेको उहाँको विषयमा भयो होइन।
हजुर।
अर्को पक्ष भनेको यो सुरु तहका न्यायिक तहबाट, सुरु तहका अदालतबाट त्रुटि हुन सक्दो रहेछ भन्ने जो हो नि, अब यो दुईवटा विषयलाई फरक फरक ढङ्गले हेरिनुपर्छ। हामीले यसमा यो दुईवटै विषयलाई अलग अलग ढङ्गले यसमा हामीले विषयको चर्चा गर्नुपर्छ। अब उहाँ राजुनाथ पाण्डेको उहाँ चाहिँ नि महानगरपालिकाको एसपी कि एसएसपी यस्तै। अब त्यो के हो भन्दाखेरि उहाँको मुद्दा सुरु अदालतमा आएर, अर्थात् जिल्ला अदालतमा आएर अनि सो फैसला वा आदेश उप उहाँ उच्च अदालतमा गएको होइन, उहाँलाई नगरपालिकाले निलम्बन गर्यो। नगरपालिकाले उहाँलाई निलम्बन गरिसकेपछि नगरपालिकाको त्यो आदेश विरुद्ध उहाँ रिट जुरिस्डिक्सन अन्तर्गत उहाँ उच्च अदालत पाटनमा जानुभयो। अनि उच्च अदालत पाटनले चाहिँ त्यो नगरपालिकाको उहाँलाई सस्पेन्समा राख्ने जो अर्डर हो त्यो अर्डरमा त्रुटि देख्यो। अब त्यो त्रुटिको अब त्यो नमिलेको देख्यो भन्नु, त्रुटि देख्यो भन्नको अर्थ त्यो निर्णय भइसकेको होइन, उच्च अदालतबाट त्यो विचाराधीन छ होइन। त्यसमा इन्टरिम अर्डर चाहिँ अन्तरिम आदेश उच्च अदालतले जारी गरेको हो। अब अन्तरिम आदेश जारी गर्दाको अवस्थामा नगरपालिकाको जो आदेश हो उहाँलाई निलम्बन गर्ने जो निर्णय हो त्यो चाहिँ मुनासिब देखेन। अनि उहाँलाई पुनः आफ्नो सेवामा, पुनः आफ्नो कामकाजमा यो त्यो रिटको अन्तिम निर्णय नभएसम्म, उच्च अदालतले अन्तिम फैसला त्यसको नगरेसम्म राजुनाथ पाण्डेलाई आफ्नो कामकाजमा आफू निरन्तर रहन पाउने गरिकन त्यो आदेश गरेको हो।
हो।
अब यो आदेशको एउटा पक्ष भयो। अब अर्को सुरु अदालतमा मुद्दाको हियरिङ पूर्वपक्षमा त्रुटि हुँदो रहेछ भन्ने आशय जुन हो नि, अब मुद्दापेक्ष अदालत सुरु अदालत हुनसक्छ, पुनरावेदन अदालत हुनसक्छ। जस्तै अब कतिपय मुद्दाहरू नगरपालिका या स्थानीय तह भनौँ न, स्थानीय तहले हेर्ने हुन्छ। कतिपय मुद्दाहरू अन्य अड्डा कार्यालयले हेर्ने हुन्छ होइन, जस्तै जिल्ला प्रशासन भन्नुहोस्, यस्तै यस्तै विभिन्न। अनि अब कतिपय चाहिँ नि मुद्दामा जिल्ला अदालतले पनि पुनरावेदन सुन्छ। अब कतिपय मुद्दामा चाहिँ जिल्ला अदालतले सुरु कारवाही किनारा गर्छ।
हो।
अब जसले सुरु कारवाही किनारा, जसले जुन अदालतले आफ्नो क्षेत्राधिकार अन्तर्गत जुन चाहिँ नि अदालत वा न्यायिक निकाय वा अर्धन्यायिक निकायले गरे पनि अब त्यो सुरु अदालत नै हो, सुरु तहको कारवाही गर्ने त्यो मुद्दाको प्रयोजनको लागि त्यो सुरु अदालत नै हो। त्यसले त्यहाँ त्रुटि हुन्छ भन्ने यो सामान्य बुझाइको विषय बनाउन हुँदैन। सकेसम्म न्याय गर्न खोजिएको नै हुन्छ। न्याय गर्ने अधिकारीले अब या न्यायाधीशले, न्यायमूर्तिले न्याय गर्न नै खोजेको हुन्छ। अब तर त्यो हुँदाहुँदै पनि विभिन्न अब कागज मिसिलको कारणले कहिलेकाहीँ त्रुटि हुन जान्छ। हो, त्यो त्रुटि हुन सक्छ भन्ने कुरालाई आत्मसात गरेर र त्यस्तो त्रुटि उप चाहिँ सुधार हुनुपर्छ भन्ने कुरालाई समेत आत्मसात गरेर यो विधि व्यवस्था गरिएको हुन्छ। यो चाहिँ नै कानुन निर्माताले त्यो कानुनी व्यवस्था गरिदिएको हुन्छ र सो उप माथिल्लो अदालतमा निवेदन गर्नु वा पुनरावेदन गर्नु, यो कुरा गर्नु भनेको त्यो आदेश वा फैसला नमानेको हुँदैन, त्यो मानेको पनि हो, तर त्यसलाई चुनौती दिने त्यो बाटाहरू पनि खोलिदिएको हुन्छ कानुनले, त्रुटि हुन सक्छ भनेर।
खोलिदिएको।
अब रह्यो कुरा यसमा, यो चाहिँ दुर्गा प्रसाईजीको विषयमा अब त्यही यस्तो त्रुटिलाई यस किसिमले त्रुटि भएको रहेछ भन्ने कुराको उठान गरेर त्यसैलाई स्थापित गरेर अनि यो जिल्ला अदालतको त्यो थुन्सेको आदेश विरुद्ध उच्चमा जाने कुरा न हो एउटा पार्ट। अर्को पार्ट जो उपचारको लागि अवसर दिएको छैन, यो त मानव अधिकारको हनन भयो नि। बाँच्न पाउने अधिकार कुन चाहिँ नेपालीलाई छैन? जुनसुकै नेपालीको पनि स्वदेशमा रहेका विदेशमा रहेका सबै नेपालीको अभिभावक भनेको त नेपाल सरकार हो। यो चाहिँ यो डक्ट्रिन अफ प्यारेन्ट्स प्याट्रिया भन्छ कि। अब यो डक्ट्रिन अफ प्यारेन्ट्स प्याट्रिया भनेको राज्य सबै नागरिकको, आफ्ना नागरिकको जो जहाँ रहे बसेको होस् उसको अभिभावक हो। जस्तै घरको अभिभावक आमा होला, बुवा होला होइन, या आमा बुवा नभएको अवस्थामा दाइ होला, जो पनि होला, भाउजू होला, जो होला। अब घरको सबैभन्दा ज्येष्ठ सदस्य भनौँ न, त्यसलाई अभिभावक मानिएला जसरी होइन, त्यसरी राज्य भनेको सबै नागरिकको अभिभावक हो। जब राज्यले यो चाहिँ नि आफ्नो अभिभावकीय जिम्मेवारीमा व्यवस्था गर्छ या अभिभावकीय जिम्मेवारी गुमाउँछ, त्यो अवस्थामा स्वतः त्यो चाहिँ अदालतको त्यो विषयवस्तु बन्छ, अदालतको विषयवस्तु बन्छ र त्यो अभिभावक चाहिँ अब राज्य नरहेर अदालत हुन्छ, न्यायपालिका हुन्छ, अदालत हुन्छ। अब त्यो अवस्थामा जब राज्यले आफ्नो अभिभावकीय जिम्मेवारी गुमाउँछ वा निर्वाह गर्दैन वा निर्वाह गर्न लापरवाही गर्छ, त्यो अवस्थामा अदालतले चाहिँ त्यो अभिभावकीय भूमिका, नागरिकको अभिभावकीय भूमिका ग्रहण गर्छ र यथोचित नागरिकको चाहिँ नै संरक्षणको भूमिका, नागरिक अधिकारको, नागरिकको संरक्षणको भूमिका त्यो जो हो त्यो अदालतले आफ्नो आदेशको माध्यमबाट त्यो मार्ग प्रशस्त गर्छ।
अन्तिममा जाँदा जाँदै होइन एउटा प्रश्न सोधिहालेँ, अहिले चाहिँ न्यायाधीशहरू बिकाउ छ भन्ने कुरा पनि सुनिन्छ कि, यसमा कतिको सत्य छ? किनभने वकिलहरूले आफैले चाहिँ हुन्छ नि पैसाका बिटा न्यायाधीशसम्म पुर्याउँछन् भन्ने कुरा पनि खबर आइन्छ कि, कतिको सत्यता छ?
अब यो हेर्नुहोस्, अब मेरो जानकारीमा त प्रत्यक्ष त्यस्तो मेरो जानकारीमा छैन हैन, आफ्नो जानकारीमा नभएको कुरा अनुमानको आधारमा भन्ने कुरा भएन। हामीले हेर्ने, हामीले व्यवहार गर्ने भनेको जे रीतिथिति छ विगतदेखिको एउटा न्यायिक परम्परा, न्यायिक अभ्यास जो छ तदनुरूप हामीले व्यवहार गर्ने हो। अब यो त्यसमा पनि अहिले पछिल्लो पटक सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालत अत्यन्त इनिसिएटिभ छ यसमा, यो कहीँ त्यस्तो नहोस् भन्ने विषयमा।
सर्वोच्च अदालतले बढी चासो राखेको अवस्था छ। र अदालत
अनि बिकाउ फेरि सर्वोच्च अदालतका न्यायाधीशहरूको चाहिँ क्लिपहरू आइरहेको थियो नि त।
अनि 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 अब त्यसका साथसाथै विभिन्न तहका अरू अदालत पनि सचेत छन्। अनि यो पछिल्लो पटक जुन नयाँ एउटा यो जजमेन्टमा न्यायालयमा जो न्यायाधीशको रूपमा जुन फिगर्सहरू नयाँ जो आउनु भएको छ नि, उहाँहरू यसमा अझ बढी सजग हुनुहुन्छ। यो नयाँ पिँढी भनौँ न, न्यायालयको नयाँ पिँढी खास गरी यो विषयमा अझ बढी सचेत छ, स्ट्रिक्ट छ। यो कसैको यो चाहिँ नि न्यायालय विगतबाटै जो बदनाम भइरहेको छ नि, यो न्याय त किन्नुपर्छ, न्याय एउटा
इजलास किन्नुपर्छ भन्छन् अझ होइन?
किनबेचको विषय हो भन्ने रूपमा जो छ नि, यो कुराको ड्रास्टिकल्ली अन्त्य गरेर नयाँ सुधार ल्याउनका लागि यो नयाँ जुन पिँढी छ न्यायालयको, न्यायमूर्तिहरू जो नयाँ पिँढीका हुनुहुन्छ उहाँहरू यसमा बढी सचेत हुनुहुन्छ। त्यो भएको हुनाले अदालतका जुनसुकै तहको अदालतका कर्मचारीहरू पनि बढी यसमा सजग देखिनुहुन्छ। र अब यहाँले भनेको कुरो यदि त्यस्तो भएको, यही मुद्दाको, यही दुर्गा प्रसाईं बाला मुद्दा होइन, अरू मुद्दामा होइन, यसमा फियर होला, तमाम मुद्दाहरू फियर भएको हामीले पाएका पनि छौँ होइन। कहिलेकाहीँ त्रुटि हुनु भनेको त्यो मानवीय त्रुटिको रूपमा पनि लिइएला। र जो यहाँले उठान गर्न खोज्नु भएको यहाँको जिज्ञासा जो हो, अदालतमा अब यो यस्तो लेनदेन चलखेल या यस्ता कुराहरू जो हुन्छन् भन्ने कुरा, यो चाहिँ सुन्नमा अदालतको पनि सुन्नमा यो कुरा आइ नै रहेको छ। हामीलाई पनि यो कुरा सुन्नमा आउँछ, तर सत्यता कति हो भन्ने कुरा हो। यदि यो कुरा कुनै न कुनै रूपमा सत्यताको नजिक पुग्छ भने त्यस्तो कुराको अन्त्य हुन अनिवार्य हुन्छ।
हस् अधिवक्ताज्यू, आज समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।
अवसरका लागि यहाँलाई बहुत बहुत धन्यवाद।